नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ यस भिडियोमा। आज हामी यस भिडियोमा शिक्षक सेवा आयोग मोडल क्वेसन सेट 3 मा हामी प्रवेश गर्दैछौँ। हामी यस भिडियोमा जम्मा 15 वटा क्वेसन प्रश्नहरू छलफल गर्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा भनिएको छ, तपाईहरू प्रश्नको उत्तर टिप्नुहोला कतिवटा तपाईहरूले मिलाउनु भयो भनेर। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले नेपालमा कति वर्ष शासन गरे? अप्सन नम्बर ए मा भनिएको छ 32 वर्ष, अप्सन नम्बर बी 34 वर्ष, अप्सन नम्बर सी 20 वर्ष र अप्सन नम्बर डी भनेर 22 वर्ष भनेको छ। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर ए 32 वर्ष। ल, त्यसै चले हामी केही थप जानकारी हैन। पृथ्वीनारायण शाहको जन्म भनेपछि कहिले भएको? विक्रमसम्म 1779 पौष 27 गते भएको हैन। अनि राजा भएको अवधि विक्रमसम्म 1789 चैत 25 गतेदेखि विक्रमसम्म 1831 सम्म भएको थियो। राजा भनेपछि 20 वर्षको उमेरमा राजा बनेको थियो पृथ्वीनारायण शाह। अनि मृत्यु कहिले भएको थियो भन्दाखेरि हैन विक्रमसम्म 1831 माघ 1 गते भएको थियो। त्यहाँतिर हेर्न सक्नुहुनेछ। त्यसरी नै हामी प्रश्न नम्बर 2 मा हालसम्म नेपालमा साक्षर जिल्लाको रूपमा घोषणा गरिएको जिल्ला कति छन्? 63वटा एमा रहेको छ, 63वटा, बी 64, सी 65वटा अनि डीमा 66वटा। यसको करेक्ट एन्सर के हुन्छ? करेक्ट एन्सर अनुमान गर्नुहोला। Option number C, good. Option number C 65वटा हैन, 65वटा, 65वटा। अब यसको केही थप जानकारी हेरौँ। पूर्ण साक्षर जिल्ला ललितपुर हो भने हैन, पूर्ण साक्षर जिल्ला ललितपुर भनेको छ नि, हो भने हालसम्म कति 65वटा जिल्ला साक्षर जिल्ला घोषणा भएका हुन् हैन छन्। हालसम्मको अन्तिम साक्षर जिल्ला भनेपछि मुगु हो, यो ख्याल गर्नुहोला साथीहरू। कहिले भएको भनेपछि 2081 असोज 7 गते हैन भएको भने। यता पहिलो साक्षर जिल्ला चाहिँ कुन हो? सिन्धुपाल्चोक। कहिले घोषणा भएको थियो? 2071 असार 2 गते भनेर छ। ल, त्यसै चाले गरेर अब प्रश्न नम्बर 3 मा सुरक्षा परिषद निर्वाचित नयाँ 5 अस्थायी सदस्य मध्ये सार्क भनेको छ है, सार्कको कुन मुलुक निर्वाचित भएको हुन्? अप्सन नम्बर ए सुरक्षा परिषदमा निर्वाचित नयाँ 5 अस्थायी सदस्य मध्ये सार्कको कुन मुलुक निर्वाचित भएको? अप्सन नम्बर ए मा भनेको छ नेपाल, बी भारत, सी पाकिस्तान र डी भुटान। ल, यसको राइट कुन हुन्छ? Right option number C Pakistan हैन, पाकिस्तान। अब हेरौँ यसको केही थप जानकारीहरू। सन् 2024 जुन 6 मा निर्वाचित भएको हो हैन। सन् 2025 जनवरी 1 देखि र 2026 डिसेम्बर 31 सम्मको लागि कार्यकाल भनेपछि। अनि कुन कुन देश निर्वाचित भएको? 5 अस्थायी पाकिस्तान, पानामा अनि डेनमार्क अनि ग्रिक अनि के छ सोमालिया भनेर 5 राष्ट्रहरू छन् अस्थायी राष्ट्रहरू। ल, त्यसै चाले प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा के भनेको छ? नेपालको कतिौँ पञ्चवर्षीय योजनाबाट पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु गरिएको थियो? ल, यसको करेक्ट एन्सर के हुन्छ? सातौँ, नौौँ योजना हैन, अप्सन नम्बर सी छैठौँ योजना, अप्सन नम्बर डी आठौँ योजना। ल, अप्सन नम्बर एमा रहेको छ सातौँ योजनाबाट, अप्सन नम्बर बी नौौँ योजनाबाट, अप्सन नम्बर सी छैठौँ योजनाबाट र अप्सन नम्बर डी आठौँ योजनाबाट। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? यसको right answer option number B correct answer, नौौँ योजनाबाट हो साथीहरू, नौ योजनाबाट हो, नौ योजनाबाट। ल त्यसै चाले अब प्रश्न नम्बर 5 मा हामी लिच्छवी के भन्छ सरी साथीहरू, लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह कृतिबाट 2077 सालको मदन पुरस्कार विजेता को हुन्? ल चन्द्रप्रसाद बानिया भनेर छ, रामलाल जोशी हैन, अनि निर्मल कार्की भनेर छ, अनि भगिराज अनि इङनाम भनेर छ। यसको करेक्ट एन्सर के हुन्छ? 77 को मदन पुरस्कार यसको भगिराज इङनाम भनेर छ। Option number D it's correct answer. त्यसै चाले यसको केही थप जानकारीहरू हेरौँ। यसको केही थप जानकारीमा रामलाल जोशी ऐना कृतिले, ऐना हो, ऐना कृतिले विक्रमसम्म 2072 सालको हैन मदन पुरस्कार विजेता हुन्। अनि निर्मल कार्कीको योगमाया, कुन योगमाया है, योगमाया ख्याल गर्नुहोला, योगमाया हैन, योगमाया कृतिले कतिको 2074 को हो, 2074 को हो। चन्द्रप्रकाश बानियाको अनि महारानी कृतिले, कुन महारानी कृतिले हो सोधिन सक्छ साथीहरू, कृतिले 2000 कहिले 76 सालको मदन पुरस्कारको विजेता हुन् भने विवेक ओझाको ऐठन कृति, ऐठन हो, ऐठन कृतिले कहिले 79 को हो, 2079 सालको मदन पुरस्कार पाएका थिए, विजेता हुन् यीहरू। यो साथीहरू ख्याल गर्नुहोला। ल त्यसै चाले option number B, option number B, sorry साथीहरू। प्रश्न नम्बर 6 को विश्व भूगोलको लामो पर्वतमालाको लम्बाइ कति रहेको छ? यसको त उतैतिर तपाईहरुले हेरिसक्नुभयो हैन। अप्सन नम्बर यसको बी हुन्छ, is correct answer, option number B, option number B is correct answer. यसमा केही थप जानकारीमा के भनेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला कति हो? 7200 किमी हो। अनि यसमा के भनेको छ, विश्व भूगोलको लामो पर्वतमालाको लम्बाइ कति रहेको छ भनेपछि यही 7200। अब ल त्यसरी हामी अब कतिमा प्रश्न नम्बर 7 को नेपालको भूगोलमा देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थान रहेको छ? नेपालको भूगोलमा देवीघाट कुन जिल्लामा अवस्थित धार्मिक स्थान हो? Nuwakot option number A, option number बीमा रूपन्देही, अप्सन नम्बर सीमा तनहुँ, अप्सन नम्बर डीमा उदयपुर। यसको राइट एन्सर कुन रहेको छ साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए नुवाकोट हो। यसको केही थप जानकारीहरू हेरौँ। यसको केही थप जानकारीहरू, यसको थप जानकारीमा रहेको छ देवीघाट तनहुँमा, देवीघाट चाहिँ केमा तनहुँमा रहेछ हो साथीहरू, पर्छ भने के भन्छ देवघाट, सरी साथीहरू देवघाट रहेको रहेछ, देवघाट तनहुँमा पर्छ भने देवीघाट के नुवाकोटमा हो, नुवाकोटमा पर्छ। त्यसरी सैना मैना रूपन्देही र मैना मैनी भनेपछि उदयपुरमा, त्यसरी बुझ्नु होला। ल प्रश्न नम्बर 8 मा भनिएको छ, प्रश्न नम्बर 8 लिच्छवीका के भन्छ लिच्छवीकालीन समयमा विवाह, पूर्ण विवाह हैन, अनि पारपाचुके जस्ता काम गर्ने अड्डालाई के भनिन्थ्यो? ल के भनिन्थ्यो? यसमा छ कुथेर अधिकरण, कुथेर अधिकरण option number A, option number बीमा सुली अधिकरण र अप्सन नम्बर सीमा रहेको छ लिगवल अधिकरण भनेर र अप्सन नम्बर डीमा रहेको छ मापचोक अधिकरण, मापचोक अधिकरण। ल यसको कुन करेक्ट एन्सर रहेको छ? करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी, मापचोक अधिकरण भनेर। ल त्यसै चाले यसको केही थप जानकारीहरू हेरौँ। थप जानकारीमा कुथेर अधिकरण भनेको जग्गा जमिनको कुत उठाउने वा कुत भनेको यसको हामीले अहिलेको भन्छ नि कुट उठाउने वा मालपोत कार्य, मालपोतको कार्य हो। अनि मापचेक अधिकरण भनेको विवाह हो। त्यसै चालले लिङ्गवल अधिकरण भनेको कुलो पैनी बाँध भनेको छ, बाटोघाटो सम्बन्धी कार्य गर्ने निकाय हो भनेपछि यसमा भनिएको छ भनेपछि सुल्ली अनि सौल पनि भनिँदो रहेछ हैन, सौल। यसको चाहिँ कुन अधिकरणमा के हो, पञ्चपराधको छानबिन हो, न्याय दिने निकाय भनेर रहेको छ। यो साथीहरू ख्याल गर्नुहोला। त्यसै चाले प्रश्न नम्बर 9मा के भनिएको छ? नेवार जातिको पुरोहितलाई देउबाजु भनिन्छ भने कुन जातिको पुरोहितलाई के भुसाल भनिन्छ? ल भुसाल हैन। फेरि प्रश्न एकचोटि अझै 9 नम्बरको प्रश्न, नेवार जातिको पुरोहितलाई देउबाजु भनिन्छ भने कुन जातिको पुरोहितलाई भुसाल भनिन्छ भनेर छ। अप्सन नम्बर एमा रहेको छ थारू, अप्सन नम्बर बीमा Rai, option number C Magar, option number D Tamang. ल यसको करेक्ट एन्सर के हुन्छ? यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर सी मगर। मगर जातिको पुरोहितलाई के भनिन्छ? भुसाल भनिन्छ हो। यसको केही थप जानकारी हेरौँ हैन। थारूलाई के भन्छ? भर्रा अनि गुरुबा भनिन्छ हो, मगरको भुसाल अनि तामाङको लामा अनि राईको ngoपा भनेर भनिन्छ। ल त्यसै चाले अब प्रश्न नम्बर 10 को सबैभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएको अफ्रिकी मुलुक भनेको छ हो। अफ्रिकी मुलुक सबैभन्दा दौत्य कायम भएको कुन हो भनेर तपाईहरुलाई थाहा छँदैछ। यसमा सोधेको छ अफ्रिकी मुलुक। अफ्रिकी मुलुक कुन हो? ए बेलायत, बी सुडान, सी इजिप्ट र डी अल्जेरिया भनेर रहेको छ। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको करेक्ट एन्सर भनेको अप्सन नम्बर सी इजिप्ट रहेको छ। यसको केही थप जानकारीहरू हेरौँ। थप जानकारीमा के के रहेछ? नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम एसियाली मुलुक भनेको भारत हो। नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम युरोपेली भनेको बेलायत हो। नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम अफ्रिकी मुलुक भनेको इजिप्ट हैन। यही प्रश्न आएको थियो हैन। नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम उत्तर अमेरिकी मुलुक भनेपछि अमेरिका नै रहेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम दक्षिणी अमेरिकी मुलुक भनेपछि अर्जेन्टिना रहेको छ। भनेपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएका प्रथम अस्ट्रेलियन मुलुक अस्ट्रेलिया रहेको छ। यसरी रहेको छ। ल साथीहरू, त्यसै चाले हामी प्रश्न नम्बर 11 मा जाउँ। 11 मा के भनिएको छ? देहायको मध्ये नेपालको पहिलो साहित्य पुरस्कार कुन हो? साहित्य पुरस्कार। ल देहायको मध्ये नेपालको पहिलो साहित्य पुरस्कार कुन हो? ए मदन पुरस्कार, बी साझा पुरस्कार, अनि सीमा रहेको छ श्रेष्ठ सिरपा पुरस्कार, श्रेष्ठ श्रीपा पुरस्कार अनि पद्मश्री पुरस्कार अप्सन नम्बर डीमा रहेको छ। ल कुन हो यसको correct answer? Option number A Madan पुरस्कार, अप्सन नम्बर बी साझा पुरस्कार र अप्सन नम्बर सी श्रेष्ठ सिरपा पुरस्कार र अप्सन नम्बर डी पद्मश्री पुरस्कार गरेर रहेको छ। यसको करेक्ट एन्सर कुन हो? यसको सही अप्सन रहेको छ option number C, option number C Shrestha Sirpa पुरस्कार भनेर। ल यसको केही थप जानकारीहरू पनि रहेको छ। यसको केही विक्रमसम्म 2010 हो, 2010 सालमा, साल रहेको छ है साथीहरू, सालमा स्थापना भएको श्रेष्ठ सिरपा पुरस्कार नेवारी भाषाको नोबेल पुरस्कार, नेपालको पहिलो साहित्य पुरस्कार भनेर पनि यसैलाई चिनिन्छ, श्रेष्ठ सिरपा पुरस्कार होइन, यो ख्याल गर्नुहोला। अब ल 12 नम्बरको प्रश्न रहेको छ, घाउ चोटपटक लाग्दा रगत बगेमा रगत रोक्ने काम रगतको कुन तत्त्वले गर्छ? कुन तत्त्वले रगत रोक्ने काम गर्छ? यसमा haemoglobin option number A, option number बीमा रहेको छ भिटामिन सी, भिटामिन के रहेको छ, अनि यसमा प्लेटलेट्स अनि प्लाज्मा भनेर रहेको छ। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको correct answer option number C platelets भनेर छ। ल यसरी नै अब यसको केही थप जानकारीहरू पनि हेरिहालौँ। थप जानकारीमा भिटामिन के को कमीले धेरै रगत बग्ने, के को कमीले धेरै रगत बग्ने भनेर सोधिएपछि भिटामिन के को कमीले, अनि रगत रोक्ने काम प्लेटलेट्सले गर्छ हैन। राता रक्तका कोषमा हेमोग्लोबिन भन्ने रातो पदार्थ हुन्छ भनेर छ यसमा। अनि ल यसमा रगतमा भएको तरल पदार्थलाई प्लाज्मा भनिन्छ, यति ख्याल गर्नु होला। ल प्रश्न नम्बर 13 मा भनेको छ, प्रश्न नम्बर 13 मा नेपाली इतिहासमा बिना शासनकाल राजाको उपनामले कसलाई चिनिन्छ? कसलाई चिनिन्छ? Surendra Bikram Shah option number A, option number B Trailokya Bikram Shah र अप्सन नम्बर सीमा रहेको छ दिपेन्द्र वीर विक्रम शाह र अप्सन नम्बर डीमा पृथ्वी वीर विक्रम शाह। यसको करेक्ट एन्सर कुन हुन्छ? बिना शासनकालका राजा भनेर कसलाई चिनिन्छ उपनामले? यसको करेक्ट एन्सर के हुन्छ? यसको correct answer option number B Trailokya Bikram Shah. यसको केही थप जानकारीहरू हेरौँ हैन। सबैभन्दा कम शासन कालका राजा दिपेन्द्र वीर विक्रम शाह हो भनेपछि राजकुमार हुँदै मृत्यु बिना शासन काल राजा भनेपछि लोकेन्द्र त्यही रहेको छ हैन। राजाको मृत्यु नभएर राजकुमार हुँदैमा राजा भएको थियो त्रैलोक्य विक्रम शाह भनेर। प्रश्न नम्बर 14 के भन्छ? विद्युतीकरण तथ्याङ्क 2081 अनुसार हैन, 2081 अनुसार मुलुकका कति स्थानीय तह पूर्ण विद्युतीकरण भएका छन् हैन? स्थानीय तहहरू कतिवटा स्थानीय तह भनेपछि यसमा 700 कति रहेको छ? 36 हैन, 737 हैन, 700 नरहेछ, सरी साथीहरू, 700 नरहेछ, 536, 537, 538 र 539। यसको करेक्ट एन्सर कुन हुन्छ? यसको correct answer option number D हैन, अप्सन नम्बर डी 539। यसको केही थप जानकारीहरू हेरौँ। थप जानकारी, मुलुकका कति स्थानीय तह पूर्ण विद्युतीकरण भएका छन् भनेर 539 वटा रहेको छ। मुलुकका कति स्थानीय तह आंशिक विद्युतीकरण भएका छन् भनेपछि 196 रहेको छ। हालसम्म कति स्थानीय तहमा राष्ट्रिय प्रसारण विद्युती पुग्न सकेका छैन भनेपछि 18 हो। अनि त्यसै चाले गरेर हामीलाई रहेको छ राष्ट्रिय प्रसारण ग्रिड नपुगेर नपुगे पनि 18 स्थानीय तहका बासिन्दाले लघु के भनेको छ, लघु जलविद्युत र सौर्य ऊर्जाबाट बिजुली उपभोग गरिरहेका छन् भनेर। ल, आजको अन्तिम प्रश्न रहेको छ 15औं प्रश्न, नेपाली भएको छ, नेपालको भूगोलमा होचो हिमालय लेजर हिमालयनको उपनामले कुन हिमाललाई चिनिन्छ भनेको छ। Option number A Dhaulagiri, option number B Langtang, option number C Mahabharat पर्वत र अप्सन नम्बर डीमा रहेको छ चुरे पर्वतमाला। यसको करेक्ट एन्सर कुन हुन्छ हैन? लेजर हिमालयन भनेर है, होचो हिमालय, सबैभन्दा होचो हिमालय कुन हो? महाभारत पर्वत होइन। Option number C is correct answer, C is correct answer, Mahabharat पर्वत। यसको केही थप जानकारीहरू हेरौँ। के भनौँ, भौगोलिक अवस्थितिका आधारमा सबैभन्दा पहाडी प्रदेशको अन्तर्गत महाभारत श्रेणी पर्छ भनेपछि, अनि जसलाई होचो हिमालय के भन्छ, लेजर्स हिमालयन पनि को नामले पनि चिनिन्छ हैन। हावापानी रमणीय र स्वस्थकर हुने हुँदा महाभारत पर्वत श्रेणीलाई के भन्छ, हिल स्टेसन पनि भनिन्छ। र अर्को क्वेसनमा के छ, महाभारत पर्वतको सबैभन्दा अग्लो स्थान कहाँ रहेको छ, यो चाहिँ याद गर्नुहोला, दोलखाको सेलुङ हो, जुन कति रहेको छ, 3500 मिटर। ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब यति भन्दै हामी अर्को भिडियो, यसको अर्को पार्ट पनि लिएर आउनेछौँ। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। हस् त, यति भन्दै बिदा चाहन्छु, धन्यवाद।